कान्छी र सागरको जिन्दगीमा खुसी कहिले लेखिएको रहेनछ। कहिले कसले को तङ्गारो बन्न आउँछ त कहिले को। हुँदा हुँदा सलिनाले आज उसकै आफ्नो मामा लगाएर सागरलाई घनाघोर जङ्गलमा अपहरण गरेर साङ्लोले बाँधेर राखेका छन्। तर पनि सागरले भने हिम्मत हारेका छैनन्। एक दिन जसरी हुन्छ श्रीमान श्रीमती र परिवारसँग भेट हुन्छ भन्ने सोच भने बनाइरहेकै छन्। यता कान्छी भने भौतारिँदै विभिन्न ठाउँ सहर विभिन्न चोकसम्म खोजिरहेकी छिन् आफ्नो श्रीमानलाई। यतिकै हराउने मान्छे त होइन, यति धेरै निष्ठुरी पनि होइन, तर कसरी यस्तो गर्नुभयो मेरो श्रीमानले? बिहे गर्नु अघि त हामी कहिले नछुट्ने र कहिले एक अर्कालाई बिना छुटेर कहिले नबस्ने भन्ने सोच बनाएका भन्थे सागरले, र सोच पनि त्यस्तै थियो दुवैजनाको। तर आज एक्कासी सागर हराएपछि कान्छीको मुहारमा भने खुसी कहिल्यै देखिन छोड्यो, किनकि श्रीमानै नभएपछि कान्छीको कुन हालत भइरहेको छ होला। त्यो सानी नानी लिएर गाउँमा हिँड्दै गर्दासम्म पनि गाउँलेहरूले कुरा काटेर अनेक थियो। आफ्नै देवरलाई लिएर सहर आफ्नो श्रीमान खोज्न आउँदा देवरसँगै बात लाउन पछि परेनन् ती गाउँका निर्दयी आइमाईहरू अर्थात् मान्छेहरू। तर पनि कान्छीले विभिन्न कुरालाई सधैँ अघि बढिरहेकी छिन्। एक दिन कान्छीले आफ्नो श्रीमानलाई भेट्नेछिन् र श्रीमानलाई भेटेपछि पुनः कान्छीको जिन्दगीमा खुसी भने फर्किनेछ। तर कान्छीले अब कसरी फर्काउँछिन् होला त आफ्नो श्रीमान सागरलाई त्यो गुन्डाको हातबाट। र कान्छीलाई सङ्केत पनि पाइसकेकी छिन् सागर जङ्गलमा छन् भन्ने कुरा। अब कान्छी आफ्नो दाइ र देवरलाई लिएर जङ्गलतिर खोज्न जाने तयारी भने हुँदैछ र कान्छी र सागरको भेट चाँडै भएको देख्न पाइनेछ।